Waves Media.
नमस्कार। नमस्कार। हरितालिका तीजको तपाईहरुलाई धेरै धेरै शुभकामना। ए मेरो हजुर 2 को टिम यहाँ आइपुगेको छ तपाईहरुलाई तीजको शुभकामना दिनको लागि। हामी अस्ति मात्रै काठमाडौँ हुँदै हिजो हेटौँडा पुगेर त्यस पछाडि आज यहाँ आइपुगेका छौँ तपाईहरुको तीजको लागि। झरनाजी हुनुहुन्छ निर्देशक र अभिनेत्री, त्यस पछाडि हाम्रो साम्राज्ञी राज्यलक्ष्मी शाह र सलिम मान बनिया हुनुहुन्छ र यो चलचित्रका निर्माता सुनिल कुमार थापालाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। र अब यो माइक म हाम्रो यहाँको उद्घोषक बहिनीहरूसँग मैले यो माइक लिएँ, किनभने उहाँहरूलाई अलिक केही कन्फ्युजन होला भनेर एकछिन मैले माइक लिएको छु। र अब म नायिका तथा निर्देशक झरना थापालाई यो तीजको शुभकामना दिँदै आफ्नो अब भदौ 16 गते प्रदर्शन हुन लागेको चलचित्रको बारेमा केही भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। झरना थापा।
भनिदेऊ न आज, नमानी लाज, के छ त्यो मनमा, यो मनमा जस्तो न्यानो स्पर्श छ छैन त्यो मनमा। छ कि छैन? यताबाट त छैन अरे हो। यताको दिदीबहिनी नि। Thank you. आफ्नो कलाकार, हामी कलाकार र आफ्ना कलाकार, कला संस्कृतिलाई माया गर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा तपाईँहरूको प्रिय कलाकार म झरना थापाको हार्दिक नमस्कार। परबाट सुनिरहनु भएको छ कि छैन दाजुभाइ दिदीबहिनीहरू? त्यता पनि नमस्कार टक्राएँ है त। सबैजनाले हात माथि गरिदिनुहोस् त प्लिज। सुनिरहनु भएको छ? र अब छोटो मिठो कुरा गर्न गइरहेँ तपाईँहरूमाझ। यही भदौको 16 गते ए मेरो हजुर लाग्दैछ। ए मेरो हजुर हेर्न को को जाने त? परबाट जाने कि नजाने? जाने भए कृपया सबैजनाले हात उठाइदिएर जाने भनेर सपोर्ट गर्नुहोस्। Thank you so much. अब भने म मेरो कलाकारहरूलाई यो माइक दिन्छु। सबैजनालाई विनम्र अनुरोध छ, एउटा कलाकारले बनाएको चलचित्र, निर्देशन गरेको चलचित्रलाई पनि माया गरिदिनु हुनेछ, हलसम्म आएर यो भेटघाट गरिदिनु हुनेछ हामी माझ भनी अपेक्षा राख्दछु। र साथै आज तीजको पर्व, त्यो रातो टीका, त्यो रातो सिन्दुर, हरियो छड्के तिलहरी र यो रातो चुरा सदैव मेरो दिदीबहिनीहरूको माझ भइरहोस्, मेरो दिदीबहिनीहरूको सौभाग्य अटल रहिरहोस् भनी कामना गर्दछु र सबैजनालाई happy Teej! Thank you so much. अब भने म सलोनलाई दिएँ।
नमस्कार है पर्सा बजार सबैजनालाई। तपाईँहरूलाई थाहा नै छ, अब हाम्रो भदौको 16 गतेबाट ए मेरो हजुर 2 सबैतिर रिलिज हुँदैछ। तपाईँहरूको नजिकको हलमा पनि आउँदैछ।
ए मेरो हजुर त सबैजना हेर्न रेडी हुनुहुन्छ होला होइन? के बित्ती माया गरेको के तपाईँहरूले हाम्रो गानालाई, हाम्रो ट्रेलरलाई? यति योभन्दा पनि अझ धेरै माया हाम्रो मुभीलाई गर्नुहुन्छ कि गर्नुहुन्न? पर्सा बजारमा चाहिँ मेरो आफ्नै पर्सनल पनि मेरो एकदमै मिठो सम्झना छ। अब पर्सा बजार आजभन्दा 2.5 वर्ष जस्तो अगाडि म यहाँ आएर 15-20 दिन म यही बजारमा बसेको थिएँ र त्यति बेलादेखि नै मैले के थाहा पाएको थिएँ भने पर्सा बजारले, पर्साको मान्छेहरू, यो चितवनवासी सबैजना एकदम दयालु हुनुहुन्छ, उहाँहरूले सधैँ माया गर्नुहुन्छ। त्यतिखेर पनि मलाई धेरै माया दिनुभएको थियो र आज झन् कति राम्रो भएर बस्नुभएको छ सबैजना, कति राम्री देखेको मैले यहाँ ऊ पर पर पनि अघि देखेको थिएँ, सबैजनाले कति राम्रो देखेको थियो। तपाईँहरू सबै राम्रो मान्छेहरूले हामीलाई एकदमै मिठो साथ दिनुहुन्छ भनेर मैले धेरै आश गरेको छु। हाम्रो ए मेरो हजुर 2 हेर्न गइदिनुहुन्छ नि? ए मेरो हजुर 2 भदौको कति गते? कति रे कति? ल भदौको 16 सबैजनालाई हलमा भेट्नेछु र हामी रिलिजको बेलामा पनि फेरि आउनेछौँ र तपाईँहरू सबैजनालाई आज मैले यहाँ जतिजनाले देखेको छु सबैजनालाई भदौको 16 गते हलमा पनि भेट्ने आश गरेको छु। हामी फेरि आउनेछौँ। हजुर हलमा नआउने? चितवनमा 4वटा कि 5वटा हल छ होइन? अनि सबैजना अटिहाल्नुहुन्छ नि? अट्नु भएन भने हामी तपाईँको घर घरमा आउनेछौँ है त। ल thank you so much.
म सलोनजीलाई यतिकै छोड्दिनँ, उहाँले 4 लाइन भए पनि यो चलचित्रको गीत सुनाउनुहुन्छ, किनभने उहाँको स्वर राम्रो छ, अभिनय त तपाईँहरूले मूल्याङ्कन गरिसक्नु भएको छ। सलोनजी प्लिज।
त्यति धेरै राम्रो पनि छैन। उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर, माया कता पर्यो घर, बस चिना जानी गर, किन हुन्छौ पर पर, मरिलानु के छ र, हे मरिलानु। Thank you so much, thank you so much, thank you for your love and support.
लागिरहेछ त।
तपाईँहरू यहाँ हामीलाई सपोर्ट गर्न आइदिनु भएको छ, एकदमै खुसी लाग्यो। मुभी हेर्न आउनुहुन्छ कि हुन्न? Oh my God, thank you.
सुनेन। तपाईँहरूको लागि हामी एउटा ए मेरो हजुर 2 को एउटा डायलग भन्न चाहन्छु, सुन्नुहुन्छ कि हुन्न? स्केच बनाउने आइडिया तेरो गलत, पोखरा आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदियो भनेको थिएँ यसलाई लिफ्ट दियो बिग सर्ट हो भन्ने आइडिया तेरो गलत, भन्ने आइडिया तेरो गलत।
Are you following me?
जे तिमी सोध्छौ।
मलाई कसैले फलो गरेको मन पर्दैन।
तर मलाई मनपर्छ जब कि तिमी जस्तो गोर्जियस लेडी मेरो अगाडि होस्। आफू त सानो मान्छे, ठुलो सोच, लभ गरी फुल डोज।
तिमी जस्तो प्रेम त कति भेट भयो, 6मा एउटा, 7मा एउटा, 9मा एउटा, 10मा एउटा। मन दिन्छु मुटु दिन्छु,
फेर्न पनि सास दिन्छु, घटीभरि
होइन सधैँ माया एक नास दिन्छु, कसम हो कसम, कसम हो कसम,
मन दिन्छु मुटु दिन्छु, फेर्न पनि सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर।
यता मात्रै आएन आवाज, यतापट्टि खै त।
र नेपाली बजारहरूको ठुलो बजार यो चितवन हो र अब तपाईँहरूसँग हाम्रो कलाकारहरूले सेल्फी फोटो खिच्दै हुनुहुन्छ। प्लिज हुटिङ गरिदिनु होला, हात उठाइदिनु होला। र साम्राज्ञी राज्यलक्ष्मीले पनि सेल्फी लिँदै हुनुहुन्छ।
सभापति बालकृष्ण अर्यालज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्दछु।
पूर्ण चितवनवासीलाई नेपाली चलचित्र र नेपाली सङ्गीतलाई यसरी नै माया गरिदिनु
सकेको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यसै गरी सलमान बनिया, त्यसै गरी झरना थापा मायाको चिन्ह वितरणको कार्यक्रम भइरहेको छ। यति बेला ए मेरो हजुर 2 को टिमलाई नायिका तथा निर्मात्री झरना थापा।
यस ए मेरो हजुर 2 को टिमलाई अझै पनि जोरदार प्रस्तुति गर्न चाहन्छु। कृपया एकदम जोरदार प्रस्तुति, यस्तो मौका फेरि फेरि आउने छैन। के यो साँचो हो? होइन होला। ए मेरो हजुर कहिले रिलिज हुँदैछ रे?